नमस्कार, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ विनिप्र युट्युब च्यानल र यो च्यानललाई यहाँहरूले लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। मैले पनि गरिसकेकी छु। Thank you.
Hallelujah! जय मसीह! अझ है आवाजमा हालेलुया!
अब हामी परमेश्वरको जीवित वचनबाट हामी वचन सुन्न गइरहेका छौँ। म यो समयमा हाम्रो आदरणीय गुरुबा चेत गुरुबालाई म स्वागत जनाउँदछु। हामी फेरि पनि उहाँलाई जोरदारको साथमा ताली बजाइकन हामी स्वागत जनाउँदछौँ अनि उहाँबाट परमेश्वरको शक्तिशाली वचन हामी
अहिले जुन बोलेर जानुभयो हाम्रो आदरणीय रेभरेन्ड पास्टर गुरुबाद्वारा एउटा हामीले विषय फेरि पनि सुनेका छौँ। प्रार्थना बिना हाम्रो जीवन बिताउन असम्भव छ। जसले धेरै प्रार्थना गर्छ त्यसले धेरै आशिष पाउँछ। जसले थोरै प्रार्थना गर्छ त्यसले थोरै आशिष पाउँछ। जसले प्रार्थना गर्दैन नि त्यसले केही पनि पाउँदैन। सकियो। येशू ख्रीष्टले पनि जति धेरै प्रार्थना गर्नुभयो त्यति धेरै पितासँग कुरा गर्नुभयो, त्यति धेरै शक्तिशाली काम गर्नुभयो। खै आमेन भने अभिषिक्त जनलाई कदर गर्नु, सम्मान गरेर बोल्नु, आफू बसेको ठाउँ उहाँलाई छोडिदिनु नै येशूलाई सम्मान गरेको बराबर। यो मण्डली अबका दिनमा मण्डलीले यो कुरा सिक्नुपर्छ। आमेन। मण्डलीले यो कुरा सिक्नुपर्छ। अब मण्डलीको तपाईँ र हामी हो। त्यस कारणले सम्पूर्ण नेपाली क्रिस्चियन समाजले पनि यो कुरा बुझ्नुपर्छ कि हामीभन्दा अग्रजन अभिषेक जनहरूलाई सम्मान र कदर गरेर यो देशमा चलाउनुपर्छ। अनि परमेश्वरको काम कुरामा होइन, शक्तिमा वृद्धि हुनेछ।
येशूले भन्नुभएको थियो, तिमीहरू यो यरूशलेमको सहर छोडेर नजाऊ, किनभने मेरो पिताले गर्नुभएको प्रतिज्ञा म तिमीहरूलाई पठाउने छु। त्यो परमप्रभु परमेश्वर पिताको प्रतिज्ञा के थियो? चेलाहरूलाई शक्ति दिनको लागि, चेलाहरूलाई अभिषेक गर्नको लागि, चेलाहरूलाई विश्वासमा विजय दिनको लागि, चेलाहरूलाई वरदान दिनको लागि, चेलाहरूलाई सुसमाचार सुनाउनलाई, संसारभरि गवाही दिनलाई अब त्यो शक्ति पठाउन परेको थियो। त्यो शक्ति जब येशू ख्रीष्ट छौन्जेल यो धरतीमा यर्दन नदीमा पाएको उनी पवित्र आत्माको शक्तिद्वारा 3 देखि 3.5 वर्षसम्म उहाँ आफैले गर्नुभयो, आफैले त्यो शक्ति प्राप्त गर्नुभयो। त्यही शक्तिद्वाराले भूतहरू निकाल्नुभयो, त्यही शक्तिद्वाराले हिँड्न नसक्नेलाई हिँड्ने शक्ति बनाउनु भयो, बोल्न नसक्नेलाई बोल्न सक्ने बनाउनु भयो, सुन्न नसक्नेहरूलाई सुन्न सक्ने बनाउनु भयो, मरेकाहरूलाई जीवित पार्नुभयो। अनि अचम्म र आश्चर्य कर्महरू, पानीलाई दाखमद्य बनाउनु भयो, आँधीबेरीलाई शान्त गर्नुभयो। अनि त्यति मात्र नभएर प्रिय, येशू ख्रीष्टले पाएको शक्ति, यर्दन नदीको शक्ति अथवा यर्दन नदीमा प्राप्त गरेको पवित्र आत्माको शक्तिले उहाँले कोर्राको चोट पनि सहन सक्ने शक्ति प्राप्त गर्नुभयो। कोर्राको चोट मात्र होइन, उहाँलाई क्रुसमा टाँगुन्जेल, उहाँलाई कोखामा भाला हालुन्जेल, उहाँलाई मृत्युसम्म जाउन्जेल पनि त्यही शक्तिले उहाँ विजयी हुनुभयो। त्यति मात्र नभएर उनी पवित्र आत्माको शक्तिले हे प्रियहरू, तेस्रो दिनमा चिहानबाट बौरी पनि उठेर हिँड्नुभयो। हालेलुया। अनि त्यही शक्ति फेरि येशूले भन्दै हुनुहुन्छ, म जब जानेछु, मेरो पिताले गरेको प्रतिज्ञा, मेरो पिताले पठाउँछु भनेको जुन प्रतिज्ञा छ, त्यो म अब गएर पठाउने छु। नभन्दै प्रियहरू, प्रेरित 1:8ले भन्नुभयो, तिमीहरू अबका दिनमा पवित्र आत्मा आउनुहुनेछ, तिमीहरूले शक्ति पाउनेछौ। त्यो शक्ति पाइसकेपछि यरूशलेमदेखि, यहूदियादेखि, सामरियादेखि पृथ्वीको पल्लो छेउसम्म सुसमाचार सुनाउन सक्नेछौ। मेरो पुनरुत्थान भएको, मेरो उद्धार र मुक्तिको गवाही दिनेछौ। आमेन भन्नु, आमेन भन्नु। अनि जब उहाँ स्वर्गारोहण हुनुभयो, अनि पेन्तेकोस्टको दिनमा प्रेरित 2:1-4 मा त्यहाँ के गरेका छन्? त्यहाँ 120 जना मानिसहरू प्रभु यीशुले भनेको कुरालाई सम्झिएका छन्। प्रभु यीशुले भन्नुभएको थियो, तिमीहरूलाई म याद दिलाउनेछु। पवित्र आत्माले के गर्नुहुन्छ? याद दिलाउनुहुन्छ। पवित्र आत्मा को हुनुहुन्छ? शिक्षक हुनुहुन्छ। पवित्र आत्मा को हुनुहुन्छ? उहाँले हामीलाई बिर्सेको कुरा याद दिलाउने मात्र होइन, उहाँले हामीलाई सिकाउने मात्र होइन, उहाँ त हाम्रो सल्लाहकार पनि हुनुहुन्छ। ताली, ताली, प्रभुलाई ताली। त्यसकारण प्रियहरू, जब पवित्र आत्मा नभए पेन्तेकोस्टको दिनमा त्यत्तिकै झर्नु भएको छैन। त्यतिखेर 120 जनाको एउटै मन थियो। तालीमा प्रभुलाई धन्यवाद दिनेछौँ। त्यतिखेर के थियो? एउटै मन थियो। त्यो 120 जनाको के थियो? एउटै मन थियो। त्यो 120 जनाको के थियो? हृदय शुद्ध थियो। त्यो 120 जनाको।
आजका विश्वासीहरूलाई प्रार्थना गर्दाखेरि आमेन भन्नु पर्छ छैन, उत्तर आइहाल्नु पर्छ, हो कि? हाँ? त्यतिखेरका विश्वासीहरूलाई आमेन गर्नलाई 10 दिन लाग्यो। हालेलुया। त्यो घन्टौँ लाग्यो। हालेलुया। तर त्यतिखेरको विश्वासीहरू एउटै मन हुनु परेको थियो। एउटै मन नभइकन शक्ति झरेन। शुद्ध हृदय नभएसम्म शक्ति झरेन। परमेश्वरले भनेको कुरालाई विश्वास नगरेसम्म त्यहाँ शक्ति झरेन। तर जब 120 जनाको एउटै मन थियो, पवित्र थिए, विश्वास गरेका थिए, पर्खिरहेका थिए, अनि के भयो? पवित्र आत्माको आगो आउनुभयो। त्यो आगोको चिरातिर ती मानिसहरूमा जब पस्नुभयो, उनीहरूले के पाए? शक्ति पाए। के पाए? अभिषेक पाए। के पाए? शक्ति पाए। के पाए? वरदान पाए। अनि मात्र येशू ख्रीष्टका चेलाहरूको जीवन परिवर्तन भयो। उनीहरूको रहनसहन परिवर्तन भयो। उनीहरूको बोलीचाली परिवर्तन भयो। उनीहरू नम्र हुन थाले। उनीहरूले अब एकअर्कालाई अझै प्रेम गर्न थाले। अनि अझै उनीहरू प्रियहरू डराउँथे, डराउन छोडे, शङ्का गर्थे, शङ्का गर्न छोडे, इन्कार गर्थे, इन्कार गर्न छोडे। तर के गर्न थाले? येशू ख्रीष्टको कोर्राको, येशू ख्रीष्टको कोर्राको चोटको, येशू ख्रीष्टको क्रुसको बलिदानको कुरा, येशू ख्रीष्टको मृत्युको कुरा, येशू ख्रीष्टको पुनरुत्थानको कुरा, येशू ख्रीष्टको स्वर्गको कुरालाई गवाहीको रूपमा, प्रचारको रूपमा प्रचार गर्दै गए, शक्तिले भर्दै गए, प्रचार गर्दै गए, शक्तिले भर्दै गए, प्रचार गर्दै गए, शक्तिले भर्दै गए, प्रचार गर्दै गए, शक्तिले भर्दै गए। अनि तिनीहरूले के गर्न थाले? एकचोटि प्रचार गर्दाखेरि 3000 मान्छेले घुँडा टेकेर बप्तिस्मा लिए। प्रियहरू, आज शक्तिको कुरा गर्न सक्दैन मान्छेले। आजका मान्छेले भक्तिको कुरा गर्न सक्दैन। के शक्तिको कुरा गरेर लान्छन्, भक्तिलाई इन्कार गर्छन्। भक्तिको कुरा मात्रै लिएर जान्छन्, शक्तिलाई इन्कार गर्छन्। तर तपाईँ र म साँचो इसाई हो, साँचो क्रिस्चियन हो भने भक्तिलाई शक्तिलाई बराबर लिएर परमेश्वरको शक्तिको काम प्रमाण गर्न सक्नु नै हाम्रो विजय हो। अनि जहाँ भक्ति छ त्यहाँ शक्ति प्रकट हुन्छ। हालेलुया। परमेश्वरले के को लागि शक्ति दिन्छु भन्नुभयो? तपाईँ मेरो जीवन परिवर्तन गर्नको लागि, तपाईँ मेरो जीवन परिवर्तन गर्नको लागि, तपाईँ मेरो हृदय परिवर्तन गर्नको लागि, तपाईँ मलाई दिएको सेवकाई भरिनको लागि, तपाईँ र मेरो सेवकाईभित्र वरदानको काम गर्नको लागि तपाईँ र मलाई यरूशलेम, यहूदिया, सामरिया, पृथ्वीको पल्लो छेउसम्म येशूको प्रचार गर्नलाई शक्ति दिन्छु भनेको, येशूको प्रचार गर्नलाई शक्ति दिन्छु भनेको, भूत निकाल्नलाई शक्ति दिन्छु भनेको, चङ्गाइ दिनलाई शक्ति दिन्छु भनेको, छुटकारा दिनलाई शक्ति दिन्छु भनेको, जागृति दिन्छु, जागृति गराउनलाई शक्ति दिन्छु भनेको। हामी सत्य जीवित परमेश्वरलाई बोकेर हिँड्दैछौँ, सत्य जीवित परमेश्वरलाई बोकेर हिँड्दैछौँ। हिजो बेलुका पनि मेरो गुरुबालाई भनेको छु, तपाईँले हृदयको ढोका खोल्ने काम गर्नुहोस्, म भित्र पसेर